एभ्रिवान, सबैजनालाई जोरले नमस्कार। म नबिना लामाको युट्युब च्यानलमा सबैजनालाई welcome. अनि आज विशेष भिडियो चाहिँ हामी यहीँ पल्टनमा दिदीहरू हुनुहुन्छ, अनि म चाहिँ दिदी घर आएको छु अहिले। अनि आज चाहिँ दिदी नेपालबाट आउनुभयो नि त, हामी सबैजना आज भेटघाट हुने हो। अनि त्यही भएर दिदीहरूले पनि बोलाउनु भएको थियो दिदीले, अनि मलाई पनि बोलाउनु भएको थियो। अनि त्यही भएर म सिर्जना दिदी घर छु। अनि हामी चाहिँ त्यही हो भिडियो। अब के के दिदीले चाहिँ खाना पकाइसक्नु भएको छ, के के बनाउँदै हुनुहुन्छ म तपाईँहरूलाई देखाउने छु, हेरिदिनु होला। म दिदीलाई पनि देखाउँछु। हेलो दिदी।
हेलो, नमस्ते सबैजनालाई।
के गर्नुभएको?
आज यहाँ दिदीबहिनी मिलेर बसेर खाऊँ भनेर सुँगुरको मासु बनाउँदैछु।
यहाँ चाहिँ सुँगुरको मासु, अनि यहाँ चाहिँ अब के के बनाउँछौँ हामी अहिले देखाउने छु।
चिकन पाएको यो अब चिकन कराउने
यस्तै छ हाम्रो यहाँ चाहिँ। र मैले चाहिँ भिडियो नबनाउने भनेर सबै के भएको नि डिलिट गरेको थिएँ, अनि दिदीले सपोर्ट गर्नुभयो कि मलाई बनाउने भनेर।
छ, बनाउनु पर्छ।
अनि त्यही भएर म चाहिँ यस्तो भिडियोतिर चाहिँ फोकस गरिरहेको छु है दिदी।
हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
अनि अहिले को को हुन्छ हामी देखाउने छु। अब पहिला चाहिँ अब पकाउनेतिर लाग्नुपर्छ।
हामी अहिले बनाउँछौँ
म चाहिँ भिडियो मात्रै बनाएर हुँदैन।
होला।
हाम्रो काम अब काट्ने छौँ अब।
मैले चाहिँ हजुरले धनियाँ यस्तो गरेर काट्न आउँछ कि नै हजुरलाई?
यस्तो गरेर
अँ हो, यो धनियाँहरू काट्नु हजुर।
यहीँ काट्ने
यता यता छेउछेउमा थोडा थोडा गरेर राख्ने।
हो, पुरा हिन्दी हो कि।
कसले? मैले? म त त्यस्तै हो क्या बहिनी, जहाँ बस्यो फेरि त्यहीँको हुन्छ क्या फेरि मेरो त। म यहाँ सलाद काट्छु एउटामा,
देखाउनु त्यहाँ काट्नु यस्तो गरेर।
काट्ने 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 सलादको लागि।
अझ अर्को दिदी आउनै बाँकी छ है।
उहाँहरू चाहिँ आज नेपालदेखि आउनुभएको, त्यही भएर सँगै बसेर उहाँले आज छुट्टीको दिन सबैजना मिलेर बसेर खाऊँ भनेर।
मलाई टिकटकमा फलो गर्नुभएको थियो। हो, जे होस् रमाइलो भइराखेको छ मलाई चाहिँ, किनकि कसम हस् भएरै होला दिदी।
हो अझै
दिदी नभएको भए म चाहिँ के हुन्थ्यो थाहा भएन।
म धेरै बोल्छु के अरे।
तर म इन्डियामा छु जस्तो पनि लागेको छैन क्या, किनकि अब त्यो गर्मी हुँदा चाहिँ अलिअलि त्यस्तो भयो, नत्र म मेरै घरतिर छु जस्तो लाग्यो कि। दिदी भएर मलाई एकदम सजिलो भयो। अनि अर्को दिदी नि हुनुहुन्छ चिनेको, झन् दिदी भन्दा नि हामी सँगै भए हिँड्यौँ नि त।
हामी चाहिँ एउटै कम्पनी पनि भयो होइन, त्यही भएर सजिलो हुन्छ।
मलाई चाहिँ गाह्रो केही भएको छैन। मैले दिदीलाई दिदी हाम्रो चटक भनेर पठाइदिएको थियो, चटक हो र नाटक पनि हुन्छ।
ए
आएको कति दिन भयो उहाँ?
हजुर 19 गते आउनुभएको के अरे, आज 22 गते, 4 दिन भइसक्यो।
यति छिटो अति छिटो झ्याम्मेको कि हामी।
यस्तो हो कि फेरि अब हजुर नबोल्ने भएको भए अब त्यस्तै हुन्थ्यो नि त। अब म पनि बोल्ने, हजुर पनि अलि बोल्ने, अनि त्यही भएर दुईजनाकै मन मिल्नुपर्छ कि बोल्न, झ्याम्मिन पनि बोल्न पनि। अब हजुर अब आउने बित्तिकै हजुर नबोल्ने, अब वास्तै नगर्ने भएको भए त अब हामी त्यस्तै हुन्थ्यौँ होइन।
त्यही त,
त्यही भएर बोल्नुपर्छ, चिन्नुपर्छ भन्छु म चाहिँ सबैसँग।
त्यो भने कस्तो रमाइलो भयो है दिदी,
रमाइलो हुन्छ पल्टनमा।
रमाइलो भइरहेको छ। यो हामी सानो सानो गरेर काट्ने।
हजुर हामीले फेरि यदि हेर्नु न, यो मात्रै लिएर आएको के अलि।
मैले फेरि ए बाबुको भिडियो देखेर हाँसेको आइडिया आएर भिडियो।
ए अँ के त्यो त त्यस्तै हो सोमु त।
कस्तो मजाले खेलेको थियो कि।
मैले चाहिँ सलाद काटेको भ्याएँ यस्तो गरेर। ओ
म चाहिँ कहिले गाउने।
सलाद काटेँ, अब टमाटर काट्छु। अब त्यही दाल झान्ने र उसको लागि मात्रै हो कि मासुको चिकनको लागि।
ए गर्मी चाहिँ गर्मी, कुन्ताको कालो मान्छे मात्रै कालो हुन्छ है भनेर त्यही हो।
यहाँको त पानीले नै हो खाइदिन्छ।
ओके।
पानीले चाहिँ गर्मी हुन्छ क्या, त्यो घरभित्र बस्दा पनि।
हुन त त्यही खाने बस्ने त हो, तै पनि के है अचक्क गर्मी के जाडो महिनामा त हुन्न होला है।
यहाँ यस्तो के फेरि जाडो महिनामा बेसरी जाडो के, घामै लाग्दैन कति दिन लुगा नसुकेर यति दिमाग खराब हुन्छ नि आम्मामा। त्यस्तो हुन्छ। फेरि गर्मीमा अब ल हेर्नु त बाहिर निस्किन सक्दैन फेरि गर्मीमा।
हुन त एउटा कुरा त जाडो नै ठिक हो कि दिदी, बाहिर हिँड्न बस्न।
पानी फेरि कस्तो चिसो हुन्छ नि आम्मामा, पोचा लगाउन भाँडा माझ्न कति
म फेरि फोन गरेको बाबुले फोन, म दिदी सुत्नु भयो होला कि, त्यही भएर बिहान बिहान फोन काट्नु भएको थियो क्या हजुरले?
म त के को सुत्ने? ओ बिहान चाहिँ कस्तो भएको थियो भने यिनीहरू बाउ छोरा चाहिँ छिटै उठेको थियो के अरे, म चाहिँ अलिक ढिलै उठेको थिएँ कि, अनि बाबुले मोबाइल दिएछ आफूले, आफूले फेरि के काम गर्न आउनु भयो रहेछ ड्याडी चाहिँले, अनि त्यही भएर उसले त फेरि यस्तो मोबाइल हेर्छ अनि यस्तो गरेर माथि गरेर कट गरिदिन्छ कि फोन, यस्तो छ ऊ त फेरि।
मोबाइल हेर्दै थियो होला। दिदी यत्रो भएको
अँ हुन्छ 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 हुन्छ, यस्तै भयो हुन्छ। अब अर्को भएपछि त्यो नकाट्नु पर्ला, टोक्नु पर्ला।
भिडियो बनिरहेको छ। आँसु आयो
भयो होला अब, आँखामा आयो।
आफूलाई जस्तै भयो।
झन् यो हावाले के यस्तो गरेर काट्नै आउन्न के मलाई फेरि।
त्यस्तै हो दिदी, घर पनि झ्याउ लाग्छ कि।
के हाम्रो उता मम्मीहरूले त्यस्तै गरेर काट्नुहुन्छ क्या, सासु मम्मीहरूले दिदीहरूले।
म धेरै काट्न छ भने मात्र हो, नत्र म यसरी नै हो कि काट्ने।
त्यस्तो यहाँ इन्डियाको मान्छेले पुरै यस्तै गर्ने रहेछ नि, त्यो हो क्या अझ धेरै यो पल्तिरको उहरू त्यस्तै गरेर काट्छ। म त यस्तो हो कि अनि हात
हिँड्दै थियो कि घर जस्तो पनि छैन।
यो पल्तिर।
सक्यो यहाँ चाहिँ काटेर।
अब पकाउनतिर सुरु।
अदुवा र लसुन।
राजमा दाल मम्मीले पठाइदिनु भएको थियो गोर्खाबाट, त्यो सक्यो के अरे, आज त यही यहीँको दाल पकाएको छु।
ए मिठो भएको थियो अस्ति हामीले खाँदा।
के त्यो गोर्खाको हो के हजुरहरूले?
गाउँमै हुन्छ।
खुर्पे बोडा भन्छ है हामी त।
के हो खुर्पीबाट बोडी भन्नुभएको?
खुर्पे, खुर्पे बोडी भन्ने चिन्नुभयो नि?
अँ चिनेछु।
हो त्यही हो के त्यो, हामी त त्यही भन्छौँ।
दिदीले यहाँ पकाउनु लाग्नु भयो।
चिकन गराउनु भएको के अब म त यस्तै गरेर पकाउँछु। डर लाग्छ के कति हात पोल्छ मेरो त अनि।
ओके
अनि यता आयो त मोबाइल लिएर।
दिदी
दिन हो।
ल देखाउनु नि त नि हजुरले पकाउनु भएको।
हाम्रो चाहिँ अब सबै पाक्यो, अब खान लागेको। पापड नि पाक्यो, यहाँ चटपटे चटपटे बनाउँछौँ।
यहाँ छ दाइले बनाउनु भएको है।
आलु टिक्की, चिकन, त्यति हो, त्यति हो।
अनि
अब अहिले खाने बेलामा ए यो अघि नै बनाएको बुङ्गुरको मासु।
अब भात लगाउने है।
आज 700 रुपियाँ जम्मा।
फेरि मुख छोप्ने के साह्रो।
दिदी यहाँ हेर्नु न।
खाना।
चटपटे खान आउन नभन्नु आऊ यहाँ चटपटे खान आऊ।
पक्कन खाना, पक्कन पक्कन।
आफैले हेर यहाँ पछाडिपट्टि।
सो गाइज, मेरो भिडियो चाहिँ यति नै थियो हिजोको होइन। अहिले चाहिँ म यो भिडियोहरू एडिट गरिरहेको छु नि त, अनि त्यहाँभन्दा भिडियो बनाउन चाहिँ सकेन कि, किनकि दाइ दिदी आउनुभएको नि त, छुट्टी गएर अनि आउनुभएको हो। तैपनि मेरो चाहिँ पहिलो भेट हो नि त, अनि थोरै म्यासेजमा चाहिँ कुरा हुन्थ्यो, तैपनि अब यस्तो फर्स्ट भेटमा त अलिकति अड पनि हुन्छ नि त भिडियो बनाउनलाई। अनि मैले भिडियो बनाउन सकिनँ। यस्तो भिडियो नि किन हालेको भन्नुहुन्छ होला हजुरहरूले होइन, त्यस्तो नभन्नु, किनकि मैले चाहिँ यसरी नै बिताइराखेको छु नि त पल्टन आएर। अनि जे होस् दिदीहरू हुनुहुन्छ, रमाइलो लाग्यो होइन। अनि दिदीहरूले नि सपोर्ट गर्नुभएको छ। अब पछिको लागि यस्तो भिडियोहरू बनायो भने पछिको लागि हामीलाई एउटा सम्झना हुन्छ नि त, कुनै बेला हामी यस्तो थियौँ र यो एउटा कल्पना गर्नुभन्दा पनि हामीले प्रत्यक्ष रूपमा हामी देख्न सकिन्छ नि त यो अब भिडियोहरू। त्यही कारणले मैले भिडियो बनाएको होइन।
र मैले चाहिँ सबै भिडियो फालेको थिएँ कि, मैले भिडियोमा पनि भनेको छु होइन। अनि सबै भिडियो फालेको थिएँ अनि डिलिट गरिसकेको थिएँ। अनि दिदीले चाहिँ बनाउनुपर्छ नानी, झन् युट्युबमा फोकस गर भन्नुभएको थियो क्या। अनि सो म झन् त्यस्तै साथीको खोजीमा थिएँ होइन, त्यस्तो साथी पाएँ। र मलाई घरको फ्यामिलीले पनि, बाबा मम्मीले नि गएपछि भिडियो बनाइराख ल भन्नुभएको थियो क्या। जे होस्, म त्यही कारणले म भिडियोहरू बनाएको छु। जे जस्तो भए पनि सबैजनाले हेरेर माया गरिदिनु होला। र त्यति धेरै सब्सक्राइब गर्नु, लाइक कमेन्ट गर्नु पनि भन्दिनँ कि म होइन। मन छ भने गर्नुहोस् होइन, मन छैन भने नगर्नुहोस्। जे होस्, म चाहिँ एउटा सम्झनाको लागि, पछिको लागि, अनि मेरो फ्यामिलीहरू पनि हेरिराख्नुहुन्छ नि त। अब सबैजनालाई धेरै माया, मेरो फ्यामिलीलाई पनि। अब म न्यू न्यू भिडियोहरू चाहिँ लिएर आउनेछु, किनकि टाइम पास पनि हुन्छ क्या अलिकति, अब यत्तिकै घर बसिराख्नुभन्दा। अनि तैपनि यो बेला एकदम गर्मी छ है, एकदम गर्मी। जे होस्, रमाइलो भइरहेको छ। साथीहरू सबैजनाले भिडियो जे जस्तो भए पनि, राम्रो नराम्रो जस्तो भए पनि हेरेर माया गरिदिनु होला। र अब म नेक्स्ट भिडियोमा भेट्ने नै छु। Next, bye.